पत्रकार महासङ्घको काम चाहिँ के रहेछ? यो श्रमजीवी पत्रकारहरूको बारेमा बोल्ने हो कि दलको झोला मात्रै बोक्ने हो भन्ने छ है तपाईँहरूलाई?
अब त
संसदमा यो देशको प्रधानमन्त्रीले बालेनको अथवा नेपाल सरकारको कुन चाहिँ सेना कुन चाहिँ पुलिसले भारतको सीमा मिचेको छ त्यो ठाउँ भनिदिनु पर्यो नि। त्यस्तो हचुवा जवाब अनि तपाईँ फेरि कुन बुँदा के भन्ने कुन चाहिँ छ परिपक्व हुनु पर्यो नि त जनताको प्रधानमन्त्री।
विद्यार्थी सङ्गठन हुनु हुँदैन यो देशमा, अनि अरू पेसाकर्मीहरूको सङ्गठन ट्रेड युनियन हुनु हुँदैन यो देशमा भनिरहँदाखेरि कसको आवाज बन्द भएको हो त? त्यही श्रमिकहरूको आवाज बन्द भएको हो।
प्रेसमाथि यो मिडियाहरूमाथि चाहिँ शोषण गरेका छन्, दमन गरेका छन्, होइन? उनीहरूको चाहिँ भविष्य चाहिँ अब धेरै लामो समयसम्म गएको छैन।
तपाईँ अहिले पहिलोचोटि भेट्दै हुनुहुन्छ क्या अध्यक्षलाई?
ले गरेका क्रियाकलापहरू छन् ती चाहिँ प्रतिशोध र पूर्वाधार होइन, त्यो त पूर्वाधार र जो प्रतिशोधपूर्ण छ नि त।
दर्शकबिन, आज यो माइतीघर मण्डलाको दृश्य रहेको छ भने यहाँ पेसागत सङ्घ सङ्गठन, पेसागत ट्रेड युनियनहरूको आज संयुक्त आन्दोलन रहेको छ भने यहाँ देख्न सक्नुहुन्छ माइती घरबाट अगाडि बढ्दै रहेको दृश्य हो यो, यहाँ देख्न सक्नुहुन्छ। यो माइतीघर मण्डलाको देखि अगाडि बढ्दै गरिरहेको दृश्य हो। यहाँ पेसागत प्रेस अधिकार माथिको नियन्त्रण बन्द गर भन्ने जस्तो ब्यानर सहित आज यसरी सडकमा आउनुभएको छ।
यो चाहिँ जुन सरकारले चाहिँ जुन किसिमको चाहिँ अहिले सरकारी र निजी मिडिया भनेर चाहिँ जुन विभेदकारी आफ्ना जुन कुराहरू ल्याएको छ सरकारले, राज्यले, यो चाहिँ सरासर गलत छ। यो विभेदकारी नियमले चाहिँ जुन हामी मिडियाकर्मीहरू छन्, जुन स्वरोजगार मिडियाकर्मीहरू, उनीहरू पनि च्यापमा परेका छन्, मारमा परेका छन्। यो ठिक होइन, गलत हो। यसको विरुद्धमा चाहिँ आज चाहिँ यहाँ र्याली भइरहेको छ। यो
तपाईँहरूले यो खबरदारी गर्नु र सडकमा आउनु चाहिँ अहिले अलि हतार भयो जस्तो लाग्दैन तपाईँहरूलाई? कि विरोधमाथि विरोध मात्रै हो तपाईँहरूको?
अब कहिलेसम्म कुर्ने हो? सुकुम्बासी बस्ती त्यसरी गैर मानवीय तरिकाले मानव अधिकार विपरीत गएर हटाइयो। आज विद्यार्थी सङ्गठन हुनु हुँदैन यो देशमा, अनि अरू पेसाकर्मीहरूको सङ्गठन ट्रेड युनियन हुनु हुँदैन यो देशमा भनिरहँदाखेरि कसको आवाज बन्द भएको हो त? त्यही श्रमिकहरूको आवाज बन्द भएको हो, त्यही नागरिकको आवाज बन्द भएको हो। अब के कहिले चाहिँ आवाज उठाउनु पर्ने हो त? यति कसले बुझाउने हो? उहाँले त्यसरी बुझिसकेपछि जनताले आफै बुझ्नुपर्छ। कम्युनिस्ट पार्टीले गरिबको लागि बजेट ल्याउँथ्यो, कम्युनिस्ट पार्टीले मानव अधिकार हेर्थ्यो भन्ने खालको भाषा त होला उहाँको। अनि लोकतन्त्र पक्षधर भनिएका पार्टीहरू पनि उहाँहरूले त हाम्रो विचार नै छैन भन्नुभएको छ कि लोकतन्त्र पनि होइन, कम्युनिजम पनि होइन, केही पनि होइन, हामी विचारविहीन पार्टी हौँ भन्नुभएको छ। स्वतन्त्र भने के हो, पोलिटिकल पार्टी भने के हो, सबै नागरिक समाज हो, सरकार सबै नागरिकको हो भन्ने कुरा चाहिँ हामी नागरिक आफैले बुझ्नुपर्छ।
सरकारले नि मिडियाको माथि चाहिँ अङ्कुश लगाउने काम गरेको कारणले हामी आन्दोलनमा आउनु परेको कारण चाहिँ त्यही हो।
तपाईँहरूले भन्नु खोज्नु के सरकारले के लोकतन्त्र मिच्यो, संविधान अनुसार हिँडेन भन्नु खोज्नु भएको तपाईँले? ठ्याक्कै
सरकारले चाहिँ यति बेला चाहिँ
कसरी हिँडेन तपाईँले ठ्याक्कै तथ्य कारण सहित त्यो भन्नुहोस् है तपाईँले।
कारण चाहिँ यहाँहरूलाई धेरै सञ्चारकर्मी साथीहरूलाई थाहा पनि छ, पत्रकार महासङ्घ विगत 2 महिनादेखि आन्दोलित छ। आन्दोलन गर्नुको मुख्य उद्देश्य भनेको चैत 18 गते सरकारले प्रधानमन्त्री कार्यालयबाट एउटा परिपत्र जारी भएको छ, जुन परिपत्र चाहिँ सचिव स्तरीय परिपत्र हो, जसले चाहिँ सरकारी सञ्चार माध्यममा मात्रै सरकारी सूचना र सरकारी विज्ञापन प्रसारण र प्रकाशन गर्न दिने भनेर एउटा परिपत्र चाहिँ देशैभरिका स्थानीय तह र प्रदेश सरकारलाई र सङ्घको सरकारलाई पनि कार्यान्वयन गर्नका लागि चाहिँ एउटा परिपत्र जारी गरेको छ। त्यसले चाहिँ पत्रकारहरूको अभिव्यक्ति, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि मुख थुन्ने काम चाहिँ सरकारले गरेको छ। त्यस्तै गरी सङ्घीयता विरोधी परिपत्र छ, जसले चाहिँ सङ्घ र प्रदेश र स्थानीय सरकारको अधिकार पनि खोसेको छ। किनभने लोकतन्त्रमा विधिको शासन भएन भने चाहिँ जनताको अधिकार चाहिँ कार्यान्वयन गर्न सरकारले गरेन, उल्लङ्घन गर्यो भने
अहिले भनेपछि लोकतन्त्र नै खतराको स्थितिमा छ होइन त?
लोकतन्त्र
2/3 दिएर पठाएको सरकारले भनेपछि लोकतन्त्र मास्न खोज्यो भन्नु खोज्नु भयो तपाईँले?
कहिले पनि तपाईँ निर्वाचनबाट निर्वाचित सरकारले बहुमतको मात्रै कुरा गर्ने होइन कि जनताको भावना अनुसारको कार्यक्रमहरू गर्नु पर्यो। जनताको भावना अनुसारको जनताको न्यायिक सर्वोच्चतालाई जहिले पनि सम्मान गर्नुपर्छ। जनताले लेख्न पाउने, जनताले सूचना थाहा पाउन पाउने, बोल्न पाउने अधिकार कुण्ठित गर्न मिल्छ। अहिले कर्मचारीमा आतङ्कित छ भनेको यो व्यवस्था परिवर्तन भएको होइन नि, सरकार परिवर्तन भएको, तर यहाँ व्यवस्था परिवर्तन भएको आवाज चाहिँ आम नागरिकले गरेका छन् भने यति बेला लोकतन्त्र खतरामा पर्न लागेको होइन।
होइन, यो पत्रकार महासङ्घको काम चाहिँ के रहेछ?
संविधान चाहिँ
यो श्रमजीवी पत्रकारहरूको बारेमा बोल्ने हो कि कि दलको झोला मात्रै बोक्ने भनी छ है तपाईँहरूलाई?
अब तपाईँले त्यसलाई भन्नुहोस् न, कसरी हो भन्नुहोस् न, तपाईँ आफैले भन्नुहोस् न कसरी हो त्यो चाहिँ।
ठ्याक्कै श्रमजीवी पत्रकारहरूको बारेमा कहिले बोल्दैन चुइको, तलब नपाएर कस्तो बिजोग छ, पत्रकारहरूको अवस्था के छ अहिले त? कहिले कहिले पत्रकार महासङ्घले कहिले बोल्छ?
तपाईँ अहिले पहिलोचोटि भेट्दै हुनुहुन्छ क्या अध्यक्षलाई? किन भन्दा पत्रकार महासङ्घले वर्षौँसम्म श्रमजीवी पत्रकारले तलब नपाएको अवस्थामा आन्दोलन गरेको देख्नुभयो नि यहाँले? हामी सडकमा आन्दोलनमा आयौँ, हामीले अदालतमा मुद्दा हालेका छौँ, मिडिया हाउसमा तालाबन्दी गरेका छौँ। अहिले पनि सरकारले मिडिया बन्द गराएर श्रमजीवी पत्रकारको जागिर खोसेको त यो पनि त आन्दोलन होइन। तपाईँले के कसरी बुझ्नुभयो यसलाई चाहिँ? त्यस कारणले यो जति पनि मिडियामा
मैले बुझ्यो भन्दा नि जनताको कुरा हामीले बोल्ने हो, तपाईँलाई जनताले त्यही भन्छ नि त, यो श्रमजीवी पत्रकारले त्यही भन्छ
त्यही हो। जनता भनेको चाहिँ तपाईँ अहिले तपाईँ माध्यम बन्नु भएको छ भने हामी पत्रकारले पनि बुझेर प्रश्न गर्नुपर्छ। हामी श्रमजीवी पत्रकारका मुद्दा चाहिँ हाम्रो पहिलो प्राथमिकता हो। त्यस्तै गरी जब श्रम हामीले लेख्नै पाउँदैन भने त्यहाँ कहाँ श्रमजीवी हुन्छ त? लेख्ने अधिकार त तपाईँलाई यो माइक लिएर बोल्ने अधिकार चाहिँ कसले लिएर आएको तपाईँलाई थाहा छ? हामी 62-63मा हामी आन्दोलन गरेर खोसिएको लोकतन्त्र, खोसिएको अभिव्यक्ति स्वतन्त्रता हामी आन्दोलन गरेर हामीले धेरै पटक चाहिँ हामीले प्रहरी कस्टडीमा गएर हामीमाथि चाहिँ धरपकड गरेर पत्रकार महासङ्घका कार्य, म पनि त्यति बेला केन्द्रीय सदस्य थिएँ, यो सबैले बोल्न पाउँछ।
हो भने यो इतिहासलाई हामी सम्मान गर्छौँ म्याम, हामी इतिहासलाई मान्छौँ होइन।
हजुर, अब त्यही कारण चाहिँ यो सङ्घीय लोकतान्त्रिक संविधान आएको उपज पनि त्यही हो।
वर्तमान कुरा गरौँ न अहिले।
त्यस कारणले हामीले चाहिँ तपाईँ हाम्रै अधिकारका लागि चाहिँ हामी लड्या हो, तर हामी पनि जिम्मेवार चाहिँ हुनुपर्छ है। र हामीले के भनेको छ भने पत्रकार पनि जिम्मेवार हुनुपर्छ, पत्रकारले पनि सही सूचना, जनताको सूचना पाउने अधिकारको सम्मान गर्नुपर्छ भनेर नै यो आन्दोलन गरिएको हो।
नमस्ते, हजुरको परिचय दिनुहोस् है ठ्याक्कै, पहिला सुरु अनि किन आउनुभयो आन्दोलन भनेर भन्नुहोस्, परिचयबाट सुरु गर्नु।
नमस्कार, म विक्रम रत्न, नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको सहसचिव। म आज यो नेपाल पत्रकार महासङ्घको केन्द्रीय समितिले यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमा र सञ्चार माध्यमहरूलाई नेपाल सरकारले एउटा विभेदकारी निर्णय गरेर निजी सञ्चार माध्यमहरूलाई सरकारी सूचना तथा विज्ञापन नदिने गत चैत्र 18 गते सरकारले, सङ्घीय सरकारले संविधानको मर्म र भावना विपरीत अथवा संविधानले दिएको अधिकारलाई समेत कुल्चिएर नेपाल सरकारले यो प्रदेश सरकार र स्थानीय तहहरूलाई पनि जुन परिपत्र गर्यो त्यसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन भयो र सरकारले आफू मातहतका सञ्चार माध्यमलाई मात्रै बचाउने र निजी सञ्चार माध्यमहरूको घाँटी निमोठ्ने काम गर्यो भनेर नेपाल पत्रकार महासङ्घ आन्दोलित छ। र त्यसमा चाहिँ अरू चार पाँचवटा घटकहरूले पनि यो आन्दोलनको लागि चाहिँ एकबद्धता जनाइराखेका छन्। जो सरकारमा आए पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको चाहिँ स्वतन्त्र हुनु पर्यो। संविधानले ग्यारेन्टी गरेको पूरा प्रेस होइन, त्यो त म भन्दैछु होइन, अहिलेको सरकारले मात्रै होइन।
अहिलेको सरकारले मात्रै प्रेसलाई सङ्कुचित गर्न खोज्या हो, केपी सरकार हुँदाखेरि
मैले भने यो एक वर्षको डाटा तपाईँलाई दिँदाखेरि यो त सबै पार्टीका सरकारहरू थिए नि त। मूल रूपमा सरकारमा आइसके पछाडि सरकारले देखाउने चरित्रको विरुद्धमा यो हामीले चाहिँ आन्दोलन गरेका हौँ। पत्रकारहरूले सूचना लिने दिने भनेको आफ्नो लागि हो। तपाईँले तपाईँको लागि चाहिँ नि अहिले चाहिँ मेरो बाइक लिइरहनु भएको छ छैन नि, मेरो कुराहरू राख्ने अथवा चाहिँ हाम्रा कुराहरू राख्ने र जनतालाई सुसूचित गर्नको लागि चाहिँ यो गरिरहनु भएको छ नि। मैले भन्न खोजेको कुरा के हो भने यसरी प्रेसहरूलाई चाहिँ घाँटी निमोठेर यसको अधिकार कुण्ठित गरेर समाचार सङ्कलनमा चाहिँ अवरोध सिर्जना गरेर चाहिँ यो सरकार कहीँ पनि पुग्दैन। त्यो कुराबाट चाहिँ सरकार ब्याक हट्नुपर्छ, सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने हो। अरू विषयमा म प्रतिक्रिया दिन चाहन्छु।
अन्तिममा सरकारलाई के भन्नुहुन्छ? दुई तिहाईको सरकारलाई चाहिँ तपाईँहरूले धम्की दिनु खोज्नु भएको हो कि होइन? अहिले सडकबाट भनिदिनुहोस्।
धम्की होइन, धम्की दिने होइन, यो धम्की दिने कुरा होइन, ध्यानाकर्षण गराउने, सुसूचित गराउने कुरा हो।
धम्की दिएको होइन, ध्यान आकर्षण गराएको
दुई तिहाईको, तपाईँले दुई तिहाईको कुरा गर्नुभयो। हिजो यो देशमा राणा शासन थियो, राजाहरूले पनि शासन गरे, पञ्चायत पञ्चहरूले पनि शासन गरे र सबै राजनीतिक दलहरूले पालै पालो शासन गरे। सबैले चाहिँ नि अब राणा शासनमा त तपाईँको जनताले प्रेस र अभिव्यक्ति स्वतन्त्रताको त पुरै छोडौँ, त्यहाँ अब मानव अधिकारकै हननका कुराहरू, मानव अधिकारकै कुरा चाहिँ नि एउटा खतरामा थियो। त्यसभन्दा पछाडि निरन्तर जतिले चाहिँ नि यो प्रेसमाथि, यो मिडियाहरूमाथि चाहिँ शोषण गरेका छन्, दमन गरेका छन् होइन, उनीहरूको चाहिँ भविष्य चाहिँ अब धेरै लामो समयसम्म गएको छैन। मैले भन्न खोजेको कुरा के हो भने
भनेपछि यो सरकारको पनि आयु धेरै लामो छैन।
नहुन सक्छ। यसै गरी चाहिँ कुल्चिँदै गयो भनेदेखि यो सरकारको आयु पनि होइन, मैले त्यो तोक्नेको निम्ति म कुनै ज्योतिषी पनि होइन, होइन।
ठ्याक्कै भन्नुहोस् है, तपाईँको नजरमा सरकारको आयो लामा देख्नु भएको छैन।
नहुन सक्छ। यसरी चाहिँ घमण्ड गर्ने हो भने यो देशका पत्रकार कोही होइनन्, वकिल कोही होइनन्, सुकुम्बासी कोही होइनन्, होइन, सर्वसाधारण जनता कोही होइनन्, होइन, अब तपाईँको चाहिँ यहाँका चाहिँ डाक्टर कोही होइनन्, इन्जिनियर कोही होइनन्, प्राध्यापकहरू कोही होइनन्। मानव अधिकार भनेको केही होइन, संविधान भनेको केही होइन, कानुन भनेको केही होइन। सबैभन्दा ठुलो म हो, सरकार हो, सरकारभन्दा पनि ठुलो चाहिँ प्रधानमन्त्री नै हो भनेर यसरी जान थालेदेखि म सरकारलाई स्मरण गराउन चाहन्छु। यो देशमा राणा शासन थियो, राजाहरूको शासन थियो, पञ्चहरूको शासन थियो, दलहरूको शासन थियो। तपाईँ पनि धेरै लामो समय जान सक्नुहुन्न।
सरकारले गरिराखेका कामहरू जति छन्, स्वच्छ मनले गरेका कामहरूलाई गलत ढङ्गले प्रयोग हुन सक्छ, त्यो देखियो सिम्टमहरू। त्यसो भएको हुँदा त्यसो नहोस्। जुन चाहेको हो, जुन जनमत हो, त्यो जनमत व्यथितिको लागि हो, व्यथितिको विरुद्धमा हो। त्यो व्यथितिलाई सङ्गठित गरेर मान्छेले नयाँ ढङ्गले प्रयोग गर्न सक्छन्। त्यसको लागि त खबरदारी हरेक क्षेत्रबाट जरुरी छ।
ल तपाईँले अब अन्त्यमा भन्नुहोस्, तपाईँको खासमा यहाँ आउनुको मुख्य उद्देश्य र तपाईँको सरकारप्रतिको माग चाहिँ के हो?
हामी के चाहन्छौँ भने यो सरकार युवाको बलबाट स्थापित सरकार हो। युवाहरूको बहुत ठुलो योगदान छ, रगतबाट स्थापित छ।
युवाहरूको रगतबाटै सरकार हो यो,
त्यसो भएको हुँदाखेरि युवाका भावनाहरू जेनजी आन्दोलनदेखि लिएर अहिले तपाईँको युवा जनमतहरू सबैभन्दा बढी यो संसदमा जनमत कसैको छ भने युवाको छ। यो युवा जनमत युवाको पक्षमा लाग्नुपर्छ, युवा मैत्री हुनुपर्छ। युवा मन्त्रालय विघटन भएको छ, युवा परिषद अहिले पनि रिक्त छ। युवाको पक्षमा युवालाई सिप रोजगार अहिले खै, अहिले पनि हजारौँ युवाहरू प्रत्येक दिन विदेशी राखिएको अवस्था छ। यसो भएको हुँदाखेरि यस्ता कुरालाई सम्बोधन गर्नको लागि र यी नागरिक समाजमा जोडिएका नागरिक संस्थाहरू, यो नागरिक समाज सामाजिक क्षेत्रमा जोडिएका संस्थाहरू जहाँ युवाहरू पनि जोडिएका छन्, यस्ता क्षेत्रमा अलिकति राज्यले ध्यान दिन नसकेको हो कि, अलि हल्का ढङ्गले लिएको हो कि, यसो भएको हुँदाखेरि आज हामी राज्यलाई सूचना दिनको लागि, खबरदारी गर्नको लागि, सजग बनाउनको लागि हामी आएका छौँ।
सजग बनाउनको लागि आउनु। तपाईँहरू आज यसरी कालो कोट ढ्याक्क लाएर चाहिँ तपाईँहरू यसरी सडकमा आउनु भएको छ। यो सडकमा आउनुको खास मूल कारण के हो? कि सरकारलाई, दुई तिहाईको सरकारलाई दिन खोज्नुभएको धम्की हो यो?
पहिले त म पत्रकारलाई क्वेसन अलिकति मिलाएर सोध्न निवेदन गर्छु। हामी न्याय र कानुनका लागि आज हामी कालाकोट मात्र होइन, तपाईँहरूका पत्रकार पनि आन्दोलनमा हुनुहुन्छ होइन। आज पत्रकारमाथि जुन खालको अन्याय भएको छ, विभेद भएको छ, शोषण भएको छ, दमन भएको छ, अत्याचार भएको छ, अहिले थुनिएको बाघ जस्तै हुनुभएको छ भनेर अघि एकजना पत्रकारले मलाई भन्नुभएको थियो। त्यसैले हामी कालोकोट जब जब देशमा न्यायिक सङ्कट पर्छ, जब जब जनताका न्यायिक अधिकारहरू खोसिन्छन्, जब जब राज्यका निकायहरूका अधिकार खोसिन्छन्, तब तब हामी कुनै पनि संसारको इतिहासमा पापड हामी कालाकोटधारी मात्र छैनौँ। यो देशका प्राध्यापक, यो देशका शिक्षक, यो देशका डाक्टर, यो देशका इन्जिनियर, यो देशका पत्रकार, यो देशका वकिल सबैको संयुक्त आयोजना हो यो। यो सिम्बोलिक कुरा होइन। आज तपाईँलाई थाहा छ विश्व एनार्किजम छ। आज डोनाल्ड ट्रम्प इरानबाट फेर्दा हुनुभएको छ 110 दिनपछि। त्यसो भएको कारणले गर्दाखेरि अमेरिकी तपाईँको धम्की, अमेरिकी जुन खालको तपाईँको नीति, जुन खालको ध्वंस, जुन खालको तपाईँहरूले हाम्रो आँखा अगाडि देख्यौँ 23 र 24 को घटना, सिंहदरबार सर्वोच्च र तपाईँको के भन्छ संसद भवन जलाएको कुरा, त्यो कार्की आयोग र त्यो थापा आयोगको जुन अवैज्ञानिक प्रतिवेदन छ त्यो अहिलेसम्म सार्वजनिक भएको छैन। तपाईँहरू पत्रकारले पनि पाउनु भएको छैन। त्यसैले हामी 2083मा छौँ। बालेन सरकार र अहिलेको
कुन कुन बुँदाले चाहिँ यति धेरै असन्तुष्ट बनायो क्या?
होइन,
तपाईँलाई मन नपरेको, असन्तुष्ट हुनु परेको चाहिँ कुन कुन बुँदा हो, के के हो?
अहिले बुँदा तपाईँले सरकारका जुन क्रियाकलाप गरेको छ नि, 100 दिनसम्म हनिमुन बढाउने पिरियड हुन्छ सरकारको, 100 दिन, 100 दिन पनि पुगेको छैन। जो सरकारले गरेका क्रियाकलापहरू छन् ती चाहिँ प्रतिशोध र पूर्वाधारै होइन, त्यो त पूर्वाधार र जो प्रतिशोधपूर्ण छ नि त।
अहिले राजनीतिक व्याख्या नगर्नुहोस् न, तपाईँहरूले ठ्याक्कै भनिदिनुहोस् न।
त्यसो भए हुनाले जो पत्रकार, जो तपाईँहरूमाथि
के के कुरा प्रतिशत के के कुरामा तपाईँहरूलाई
पत्रकारलाई जो तपाईँको विज्ञापन उठाउन नदिने तपाईँहरूकै कुरामाथि पहिलो ध्यान छ हाम्रो। त्यसैले विधिको शासन, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका राज्यका स्वतन्त्र निकाय हुन्। आज संसदलाई अपहरण गरिएको छ होइन, कार्यपालिका न्यायपालिकाको छायामा छ। त्यसो भएको कारणले गर्दाखेरि विधिको शासनको लागि हामी नागरिक समाज, सचेत बौद्धिक वर्ग जहिले पनि
तपाईँले अहिले कार्यपालिका चाहिँ न्यायपालिका चाहिँ कार्यपालिकाको छायामा छ भन्नुभयो, विगतमा चाहिँ थिएन यस्तो? तपाईँलाई के लाग्छ?
होइन, तपाईँको यो लोकतन्त्र भनेको के हो भने विगत होइन, विगतको कुरा के हो भने तपाईँले भनेको लोकतन्त्र भनेको सुधारेको लोकतन्त्र हो।
त्योभन्दा झन् बढी थिएन पहिले?
विधिको शासन भनेको पहिलेकाले गल्ती गरे त्यो भन्ने हामी गल्ती गरौँ भन्ने होइन नि त, त्योभन्दा राम्रो हुनु पर्यो। प्रधानमन्त्रीले मैले विदेशीको म अर्को छिमेकीको सीमा मिचेको छु भन्छ, राष्ट्रियताको कुरा तपाईँहरूले उठाउनु पर्छ पर्दैन पत्रकारहरूले? त्यो कुरा तपाईँको चित्त दुखेको छ कि छैन? तपाईँको मन बुझेको छ कि छैन? त्यो बुझ्दा ठिक छ कि छैन? संसदमा यो देशको प्रधानमन्त्रीले बालेनको अथवा नेपाल सरकारको कुन चाहिँ सेना, कुन चाहिँ पुलिसले भारतको सीमा मिचेको छ त्यो ठाउँ भनिदिनु पर्यो नि। त्यस्तो हचुवा जवाब अनि तपाईँ फेरि कुन बुँदा के भन्ने कुन चाहिँ परिपक्व हुनु पर्यो नि त। जनताको प्रधानमन्त्री जनताको सार्वभौम तलो संसदलाई जानकारी दिनु परेन, तपाईँको पत्रकारलाई प्रधानमन्त्री कहाँ गएको छ भन्ने कुरा जानकारी हुनु परेन, राज्यको चौथो अङ्गलाई थाहा हुनु परेन। ती सबै बुँदाले गर्दाखेरि आज नागरिक समाज तपाईँहरूलाई थाहा छ, सबै बौद्धिक वर्ग के हो त भन्दाखेरि सचिनु पर्यो कि सरकार सचिनु पर्यो, नभए सकिन्छ।
बाह्य शक्तिबाट परिचालित हो यो सरकार?
त्यो तपाईँहरू पत्रकारले खोज गर्नु पर्दैन। त्यो।